प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीको एक टोलीले रुकुम सदरमुकाम क्षेत्रमा प्राविधिक शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाहरूको अनुगमन गरेको थियो। अनुगमनका क्रममा 4 इन्स्टिच्युट अवैध भेटिए। आफू अध्ययन गरिरहेको इन्स्टिच्युट नै अवैध भएपछि विद्यार्थी आन्दोलित भएका छन्। विद्यार्थीलाई ठग्ने हेतुले खोलिएका इन्स्टिच्युटले अवैध व्यापार गरिरहेकोले तुरुन्तै कारवाही हुनुपर्ने विद्यार्थीहरूले माग गरेका छन्।
यहाँ चाहिँ प्राविधिक शिक्षालाई देखाएर शैक्षिक पसलहरू खोलिएका छन्। यिनी पसल नै भन्न चाहन्छु मैले, यिनी पसलहरूलाई बन्द गर्नुपर्छ भन्ने मेरो माग हो। यिनी पसलहरूबाट विद्यार्थीहरूको भविष्य बेचेर, गरिबहरूको भविष्य बेचेर सर्वहारा वर्गका चाहिँ मतलब छोराछोरीको चाहिँ भविष्यलाई खेलबाड गर्ने यिनी खेलाडीहरूलाई, यिनी व्यापारीहरूलाई, यिनी तस्कर र यिनी बिचौलियाहरूलाई कारवाही गर्नुपर्छ राज्यले। यदि कारवाही गरेन भने हामी आफै सडकमा लिएर कारवाही गर्छौँ।
अवैध रूपमा सञ्चालनमा रहेका यस्ता प्राविधिक शिक्षालयहरूले कृषि जेटिए, भेटेनरी जेटिए, अमिन ओभरसियर लगायतको कोर्स पढाउने भन्दै विद्यार्थीबाट महँगो शुल्क असुल्ने गरेका छन्। तर जुनसुकै विषय पढाए पनि शिक्षण संस्था नै अवैध भएपछि विद्यार्थीको भविष्य अन्यलमा परेको भन्दै नेपाल कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीले पनि कारवाहीको माग गरेको छ।
विधि नपुर्याइकन, प्रक्रिया नपुर्याइकन यहाँ चाहिँ लुट खसोट गर्ने उद्देश्यले चाहिँ विद्यार्थीहरूको चाहिँ चर्को शुल्क लिएर विद्यार्थी भविष्यमाथि खेलाड गरिरहेको कुरा चाहिँ यहाँ रुकुममा भइरहेको छ। यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, हैन, सम्बन्धित निकायबाट एफिलिएसन लिनुपर्छ, यसलाई कन्ट्रोल गर्नुपर्छ र ती चाहिँ जो दुष्ट जो व्यापारीहरू छन् तिनीहरूलाई चाहिँ कानुनी दायरामा लिनुपर्छ, कारबाहीमा लिनुपर्छ भन्ने।
अनुगमनको क्रममा सदरमुकाम खलंगामा सञ्चालनमा रहेका Western Nepal Technical Institute, Saramse Technical College, Sharpu Polytechnical Institute र रुकुम मल्टी टेक्निकल कलेजले अवैध रहेको पत्ता लागेको थियो। यी इन्स्टिच्युटले सीटीईभीटीबाट सिधै अनुमति लिनुको साटो दाङमा सञ्चालित इन्स्टिच्युटबाट शाखा सञ्चालन गरेको पाइएको छ। कानूनतः यसरी शाखा सञ्चालन गर्न पाइँदैन। न्यूज 24 का लागि रुकुमबाट टिभी जर्नलिस्ट लोकेन्द्र खनालको रिपोर्ट।